यही इन्टरभ्यू पनि आउँछ, आओस् हान कमेन्ट हान। पैसाको खोलो बगेको छ क्या योपालि, खोलो बगेको छ, नत्र यत्रो मान्छे कसले ल्याएर पाल्छ?
ए इलाममा पैसाको खोलो बग्यो एकचोटि।
काठमाडौँबाट नराटी भन्नुपर्दा 500 भन्दा बढी त मेरो केटाहरू गएका छन् साथीहरू। तिनीहरू मैले सोधे पनि थिएँ, तिमीहरू आफ्नै खर्चले इलाममा गएको हो त भनेर क्या, आफ्नो पैसाले त यत्रो जान्छ दाइ भन्थ्यो कि मलाई। तिनीहरूलाई स्पोन्सर गरा कसले त? सबै कोही
त्यसमा पैसाको खोलो बगिसक्यो इलाममा,
पैसाको खोलो, बियरको खोलो, मासु पहिला मासु भात मात्र भन्ने हुन्थ्यो नि, मासु भात र खोया बिर्के हुन्थ्यो। अहिले त होइन, मासु भातको साथसाथमा बियरको खोला।
बङ्गुरको मासु बियरको खोला।
मलाई यहाँ राति राति मलाई इखाउनलाई होइन, इखाउनलाई भिडियो कल गर्छन् केटाहरू, दाइ हेर्नुहोस् भनेर क्या भिडियो कलमा।
अनि त्यत्रो पैसा कहाँबाट आयो सर? जय सर
हाम्रै पैसा हो, हामीलाई ठगेको पैसा हो, त्यही भएर त भन्दैछु नि, लुटेराहरूलाई, यी ठगहरूलाई होइन भोट हाल्नलाई दिनभर लाइन बसेर भोट हाल्न जानुपर्ने रे। म भए त यत्रो पनि जाँदिनथेँ। संसारमै कहीँ नभएको चुनाव इलाममै भएको जस्तो भइरहेछ भने मतलब माहौल त्यस्तो छ कि गरमाएको छ होइन। काठमाडौँबाट भए जति मान्छेहरू सबै ती गएका छन् होइन, त्यो फोर्टमा मासु भात खान गएको हुन् जान चाहिँ होइन, बोलाउनु चाहिँ मलाई पनि बोलाएको थियो, म त यत्रो पनि गइनँ। किनभने यो चुनावमा कुनै पनि पार्टी अथवा कुनै पनि नेतालाई सपोर्ट गरेर सहयोग गरेर केही फाइदा हुनेवाला छैन। त्यो एकदम पाप गर्न चाहने मान्छेहरू मात्रै इलाम गएका हुन्। किनभने अहिलेको हाम्रो देशको सिचुएसन हेर्ने हो भने होइन, हाम्रो देशमा चुनावमा भोट हाल्नु, यो नेताहरूलाई भोट हाल्नु, यो पार्टीहरूलाई भोट हाल्नु भनेको महापाप गर्नु हो क्या। इलाममा जितेर सायद इलामबाट जित्ने मान्छे त प्रधानमन्त्री नै होला जस्तो, राष्ट्रपति नै होला जस्तो होइन, त्यो माहौल पो भइरहेछ क्या। फेरि कति मान्छे गएका, अभियन्ता भन्ने पनि ती गएका छन्, पत्रकार भन्ने पनि ती गएका छन्, कलाकार भन्नेहरू पनि ती गएका छन्, गायक गायिका ती छन्, सबै क्या, चन्दाका धन्दा गर्नेहरू पनि ती छन्। जो बढी अलि ठग, जो अलिकति बढी ज्यानमारा, जो अलिकति बढी बलात्कारी, उनीहरू मात्रै नेता बन्ने हो क्या।
होइन सर
जो अलिकति बढी डन, जो अलिकति बढी गुन्डाहरू, यिनीहरूले मात्रै यहाँ चुनाव गर्न सक्ने हो, ठगहरूले मात्रै जित्न सक्ने हो होइन, गफाडीहरूले मात्रै जित्न सक्ने हो। राम्रो मान्छेलाई यहाँ भोटै दिँदैनन्।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग विशेष कुराकानीका लागि चर्चित नायक जय किशन बस्नेत हुनुहुन्छ। इलाममा कसले बाजी मार्दैछ त, यही विषयमा हामी कुराकानी गर्दैछौँ। किशन सर, स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
सामाजिक सञ्जालमा तस्बिरहरू आइरहेछन् मतदान कार्यका, कतिपय ठाउँमा मतदाताहरू नगएको स्थिति पनि छ, कतिपय ठाउँमा मतदाताहरूको घुइँचो पनि छ। कसरी हेर्नु भएको छ यहाँले?
इलामको यो खासमा उपचुनाव हो होइन, तर यो चाहिँ होइन उपचुनाव होइन, महाचुनाव जस्तो भइरहेछ होइन।
हो,
संसारमै कहीँ नभएको चुनाव इलाममै भएको जस्तो भइरहेछ भने मतलब माहौल त्यस्तो छ कि गरमाएको छ होइन। काठमाडौँबाट भए जति मान्छेहरू सबै ती गएका छन् होइन, त्यो फोर्टमा मासु भात खान गएको हुन् जान चाहिँ होइन, बोलाउनु चाहिँ मलाई पनि बोलाएको थियो, म त यत्रो पनि गइनँ। किनभने यो चुनावमा कुनै पनि पार्टी अथवा कुनै पनि नेतालाई सपोर्ट गरेर सहयोग गरेर केही फाइदा हुनेवाला छैन। त्यो एकदम पाप गर्न चाहने मान्छेहरू मात्रै इलाम गएका हुन्। किनभने अहिलेको हाम्रो देशको सिचुएसन हेर्ने हो भने होइन, हाम्रो देशमा चुनावमा भोट हाल्नु, यो नेताहरूलाई भोट हाल्नु, यो पार्टीहरूलाई भोट हाल्नु भनेको महापाप गर्नु हो क्या। यिनीहरूले सब देश लुट्ने हो, हामी देशवासीलाई नै लुट्ने हो। यी लुटेराहरूलाई, यी ठगहरूलाई होइन भोट हाल्नलाई दिनभर लाइन बसेर भोट हाल्न जानुपर्ने रे। म भए त यत्रो पनि जाँदिनथेँ।
होइन पहिले जस्तो उल्लासमय अवस्था छैन क्या अहिले त, मतदाताहरू मतदान गर्ने।
छ उल्लासमय सिचुएसन छैन भने नि छ रे। मेरो साथीहरू ती छन् क्या इलाममा भोट हाल्न नि होइन।
हजुर,
पहिला पहिला त भोट हाल्ने भने अलिकति त्यो अलिकति न्याउरो स्याउरो त्यो हुन्थ्यो अरे कि। मेरो साथीहरू मिडियाका साथीहरू त्यहाँ छन् नि त इलाममा, सबै भोट हाल्न आएपछि खुसी हुँदै आउँछ अरे क्या, ए मक्ख पर्दै आउँछ अरे, के के नै युद्धै जिते जस्तो गरेर आइरहेछन् अरे क्या। भने मतलब पैसाको खोलो बगेको छ क्या योपालि, खोलो बगेको छ, नत्र यत्रो मान्छे कसले ल्याएर पाल्छ?
ए इलाममा पैसाको खोलो बग्यो एकचोटि।
काठमाडौँबाट नराटी भन्नुपर्दा 500 भन्दा बढी त मेरो केटाहरू गएका छन् साथीहरू। तिनीहरू मैले सोधे पनि थिएँ, तिमीहरू आफ्नै खर्चले इलाममा गएको हो त भनेर क्या, आफ्नो पैसाले त यत्रो जान्छ दाइ भन्थ्यो कि मलाई। तिनीहरूलाई स्पोन्सर गरा कसले त? सबै कोही
त्यसमा पैसाको खोलो बगिसक्यो इलाममा,
पैसाको खोलो, बियरको खोलो, मासु पहिला मासु भात मात्र भन्ने हुन्थ्यो नि, मासु भात र खोया बिर्के हुन्थ्यो। अहिले त होइन, मासु भातको साथसाथमा बियरको खोला।
बङ्गुरको मासु बियरको खोला।
मलाई यहाँ राति राति मलाई इखाउनलाई होइन, इखाउनलाई भिडियो कल गर्छन् केटाहरू, दाइ हेर्नुहोस् भनेर क्या भिडियो कलमा।
अनि त्यत्रो पैसा कहाँबाट आयो सर? जय सर
हाम्रै पैसा हो, हामीलाई ठगेको पैसा हो, त्यही भएर त भन्दैछु नि, यो उपचुनाव सुभाष चन्द्र नेम्वाङजी बित्नु भएपछिको यो उपचुनाव भयो नि त, महाचुनाव जस्तो क्या। इलाममा जितेर सायद इलामबाट जित्ने मान्छे त प्रधानमन्त्री नै होला जस्तो, राष्ट्रपति नै होला जस्तो होइन, त्यो माहौल पो भइरहेछ क्या। फेरि कति मान्छे गएका, अभियन्ता भन्ने पनि ती गएका छन्, पत्रकार भन्ने पनि ती गएका छन्, कलाकार भन्नेहरू पनि ती गएका छन्, गायक गायिका ती छन्, सबै क्या चन्दाका धन्दा गर्नेहरू पनि ती छन्।
अनि तपाईँले पैसाको खोलो बग्यो भनिराख्दाखेरि गृहमन्त्रीले त भन्नुभएको छ रवि लामिछानेजीले पैसाको चलखेल हुने बित्तिकै प्रहरीले क्र्याप ज्याप पारेर जेलमा हाल्छ भनेर भन्नुभएको छ।
अब त्यसो भन्यो भने त उहाँहरूकै पार्टीका मान्छे पनि जाने होला नि त फेरि, कुन चाहिँ चोखो छन् र यहाँ?
ए रासपाले पनि पैसा बाँडो भन्न खोज्नु भयो तपाईँले?
सबैले पैसा त्यहाँ जानेहरू कसले खुवाइरहेछन् त त्यहाँ? तिमीहरूलाई पनि थाहा छ कैयौँ मान्छे हाम्रै अहिले मिडियाका मान्छे कैयौँ गएका छन् त्यहाँ, के उनीहरू आफ्नो पैसाले गएको छ जस्तो लागिरहेछ? त्यहाँका त्यो महँगा महँगा होटलमा महँगा महँगा दारू खाएर कसले राखिरहेछ? सब यही पार्टीहरू, यही नेताहरूले होइन। अनि यो रासोपा गृहमन्त्रीको कुरा नसोधा फेरि होइन, उहाँहरूको त्यो के भन्छ अरिङ्गाल, त्यो के भन्छ के अरे साइबर सेनाहरू आइपुग्छन्, त्यही भएर उहाँहरूको बारेमा चाहिँ बोल्नु डर लाग्छ मलाई। भेडाका नाम पुतलीहरू छन् त्यहाँ।
त्यसो भए अब निर्वाचन सकिसकेको छ, अब मतगणना केही समयमा सुरु हुँदैछ, कसले जित्ने आकलन गर्नुभएको छ तपाईँले?
अब भोट कति खस्यो त्यो चाहिँ मलाई थाहा छ, कति खस्यो।
डाटा आउँदैछ त्यो।
मलाई जहाँसम्म लाग्छ यो चुनावमा दुर्गा प्रसाईको जित हुँदैछ जस्तो लागिरहेछ मलाई।
नो भोट, नेतालाई नो भोट।
दुर्गा प्रसाईले भोट नहाल्नु भनेको थियो होइन, त्यहाँ कति 1 लाख समथिङ कति भोट छ होइन, त्यसमा आधीभन्दा बढी खसेन भने दुर्गा प्रसाईको जित भयो होइन। अब जति खसेर कसले जित्छ मलाई थाहा छैन, जुन जोगी अनि कानै चिर्यायो सबै लुटेर आउने हुन्, सबै ठगहरू आउने हुन् होइन, सबै त्यही हो।
मिलन लिम्बूले जित्ने सम्भावना कतिको देख्नुभयो आज?
को मिलन लिम्बू भने?
रासपाको उम्मेदार चिन्ह छोड्नुभयो क्या तपाईँले फेरि?
ए होइन, म कहाँबाट चिन्छु त मिलन लिम्बू भनेर? को मिलन लिम्बू हो मलाई के थाहा त? अब म यो नेताहरूलाई चिन्ने मान्छे होइन नि, नेताहरूले हामी कलाकारलाई चिन्छ र होइन। अनि त्यही भएर मिलन लिम्बू रासोपाको मलाई थाहा छैन, कसले जित्छ मलाई थाहा छैन। मिलन लिम्बू नाम सुनिरहेको मैले ठ्याक्कै अगाडि भन्दा मात्रै नचिने हो। मिलन लिम्बू अनि के डकेन्द्र लिम्बू नि छ क्यारे होइन, डकेन्द्र लिम्बू होइन के अरे थेगिङ त्यो उहाँलाई चिने चाहिँ कसले भने हाम्रो हर्क साम्पाङजीले सपोर्ट गर्नुभयो भएर, स्वागत नेपालजीले सपोर्ट गर्नुभयो भएर।
हजुर, थेगिङ डम्बर खड्का हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट
डम्बर खड्का उहाँलाई त म पहिलेदेखि चिन्थेँ, उहाँ पहिलाको चुनावमा नि जम्मा 100 भोटले हारेको मान्छे मात्रै हो होइन, उहाँलाई त म चिन्छु होइन।
हो। अब कडा प्रतिस्पर्धा भयो नि त योचोटि।
कडा प्रतिस्पर्धा कसरी भयो? भोट गन्ती नै सुरु भएन।
अब डम्बर खड्का पनि त्यत्तिकै हुनुहुन्छ, अर्को डकेन्द्र थेगिङ पनि त्यत्तिकै हुनुहुन्छ, मिलन लिम्बू पनि त्यत्तिकै हुनुहुन्छ, सुहाङ नेमाङ पनि त्यत्तिकै हुनुहुन्छ।
यो मध्येमा जो राम्रो छ उसले जित्यो भने धेरै राम्रो हुन्थ्यो, तर मलाई यो नेताहरू यो पार्टीमा लाग्ने मान्छेहरू कोही राम्रो होला जस्तो लाग्दैन। यहाँ त जो बढी अलि ठग, जो अलिकति बढी ज्यानमारा, जो अलिकति बढी बलात्कारी, उनीहरू मात्रै नेता बन्ने हो क्या।
अहिले सर
जो अलिकति बढी डन, जो अलिकति बढी गुन्डाहरू यिनीहरूले मात्रै यहाँ चुनाव गर्न सक्ने हो, ठगहरूले मात्रै जित्न सक्ने हो होइन, गफाडीहरूले मात्रै जित्न सक्ने हो। राम्रो मान्छेलाई यहाँ भोटै दिँदैनन्। ए साथी राप्रपा नि उठिरहेको छ क्यारे होइन, राप्रपाबाट को छ?
हो एकजना हुनुहुन्छ, को नाम चाहिँ थाहा भएन।
ज्ञानेन्द्र साई कहाँ देखायो भएर भने क्या, किन ज्ञानेन्द्र साईको नि फलोवर त धेरै छ नि त, न राप्रपाले जित्छ कि के थाहा, माओवादी उठाएछ कि छैन?
हो, ज्ञानेन्द्र साईले त भन्नुभएको छ बरु रासपालाई मतदान दिनुभन्दा प्रचण्डलाई दिनुहोस्, प्रचण्डको उम्मेदवारलाई दिनुहोस् भन्नुभएको छ।
किनभने प्रचण्डको माओवादीको को उठेको छ?
माओवादीको समर्थन त एमालेलाई छ, छैन।
ए माओवादीको कोही उठेकै छैन? ए त्यसो भए त एमालेको चान्स बढी होला त्यसो भए, किनभने पहिला एमाले जित्या हो।
सुहाङ नेमाङले जित्ने सम्भावना धेरै बढेर गयो त्यसो भए।
किनभने सुवाङ नेमाङ एमाले भयो, पहिला एमाले जित्या हो, त्यसमा माओवादीको नि केही न केही भोट त होला नि त, त्यो थपेपछि त्यसो भए अलिकति मैले प्रेडिक्सन अगाडि अहिले गर्दा चाहिँ होइन, त्यसो भए एमाले पो जित्छ किन भन्न सकिन्न। त्यसो अब डम्बर खड्का
सुहाङ नेमाङ पनि युवा मान्छे हो,
युवा मान्छे हो होइन, अलिकति
बौद्धिक मान्छे पनि हो वा।
मैले अलिअलि उहाँको भिडियोहरू हेरेको थिएँ होइन, भिडियोहरू हेर्दाखेरि अलिकति राम्रो हो कि जस्तो लाग्यो है मलाई, फेरि अलिकति जेन्टल मान्छे हो कि जस्तो चाहिँ लागिरहेछ। अब डम्बरजी पनि राम्रो छ। अब चिनजानको भेटघाटका मान्छे सबै नेपाली हौँ होइन, सबै राम्रै हुन्छन्, तर पदमा पुगेपछि जो पनि खान्छन् क्या, त्यो चाहिँ नराम्रो हो क्या।
अनि जसले जिते पनि यदि तपाईँ बाहिरबाट हेर्दाखेरि इलामेली जनताको हितमा कसले काम गर्ला जस्तो लाग्छ तपाईँलाई?
इलाम हाम्रो नेपालको होइन जिल्लाहरूमा मलाई जहाँसम्म लाग्छ साक्षरताको हिसाबले, पढाइको हिसाबले होइन पहिलो अथवा दोस्रो मध्ये एउटा हुनुपर्छ इलाम होइन। इलामका जनताहरू त्यतिको अलि अरू ठाउँको जस्तो भेडा जस्तो लाग्दैन होइन, त्यहाँ अलिकति बुझेरै त्यहाँ भोट हालेको छ होला। मलाई जहाँसम्म लाग्छ होइन दुर्गा प्रसाईले जितायो भने अझ राम्रो, दुर्गा प्रसाईले जितायो भने होइन। अब दुर्गा प्रसाईले हार्या रहेछ भने होइन भोट गन्ती सुरु होला आजबाट होइन। जोसुकैले जिते नि एउटा पार्टीले चाहिँ नजितोस् क्या, त्यसले चाहिँ हार्यो भने म एउटा खसी काटेर भोट आउँछु कि
को पार्टी हो त्यस्तो तपाईँको फेरि?
भन्दिनँ, डर लाग्छ मलाई। नेपालमै भन्छ के गर्नु, यहाँ त लहडिहाल्छन्।
रासपा हो क्या हो?
म कसैको नाम लिन चाहनु, ऊ मेरो बद्रीबहादुर आउँदाखेरि उहाँ पुरै 9वटा च्यानल के अरे रिभ्यू गर्नलाई फिल्मको सो छ 12 बजे 9 बजे रिभ्यू आउने। ओइ थम्नेल पनि यस्तो टाउको हात राखेर हे भगवान् टाउको दुख्यो अरे फिल्म हेरेर, तेरी म्याच चिनी चियापत्ती हो, फिल्म हेरेर छैन साला, फिल्म आएको छैन ऊ रिभ्यू गरिसक्यो। पछि मैले पत्ता लगाउँदै गएँ कमेन्टहरू जय किशन बस्नेतको यही इन्टरभ्यू पनि आउँछ, आओस् हान कमेन्ट हान, तिमीहरूको कमेन्टले डराउने मान्छे होइन म। एउटा कुरा के भने होइन, एउटा समूहलाई राख्यो ग्याङ ग्याङ बद्रीबहादुर भन्ने फिल्म होइन संसारकै सबैभन्दा ठुलो फिल्म जस्तो बनायो क्या यिनीहरूले। जय किशन बस्नेत संसारकै सबैभन्दा ठुलो हिरो भन्ने बनायो क्या। म त झन् खुसी। नेपालमा हरेक वर्ष सयौँ फिल्म चल्छन्, दुई चारवटा चल्ने होस्, अरू सबै फ्लप हो। तर बद्रीबहादुर यस्तो फिल्म बन्यो कि होइन नचल्दा पनि होइन संसारमा अहिलेसम्मको सबैभन्दा ठुलो फिल्म बनाइदियो यही दुश्मनहरूले क्या। कैयौँ त्यस्ता मान्छेहरू पनि यो चुनावमा उठेका छन् क्या, सपोर्ट गर्न गएका छन् उठ्या भन्दा पनि। तिनीहरूको हार चाहन्छु क्या। इलामका जनताहरू, इलाम मलाई नेपालको मैले धेरै इन्टरभ्यूमा भनेको छु, मलाई मनपर्ने ठाउँमा पोखरा पछि इलाम पनि हो। इलाम मैले धेरै ठाउँमा भनेको छु, मलाई मनपर्ने मान्छेहरू पनि इलामका हुन् क्या। मेरा कैयौँ एकदम हितैषीहरू, मनका मान्छेहरू इलामकै छन्। धेरै कुरा मैले भन्न मिल्दैन, झन्डै झन्डै हुन नसकेका ससुराली पनि हो इलाम होइन।
ए
मलाई इलामका मान्छेहरू त्यति मनपर्छ र अर्को हुन नसकेका ससुराली भएर मात्र मन पराएन। इलामका मान्छेहरू प्रत्येक मान्छेहरू राम्रा छन् क्या, साक्षर पनि छन् होइन, उनीहरूले बुझ्छन्। जोसुकैले जितोस्, म चाहन्छु दुर्गा प्रसाईको जितोस् होइन।
होइन, दुर्गा प्रसाईले त हार्ने भइहाल्यो नि, अब मतदान भइसक्यो, उहाँले त बहिष्कार गर्नुभएको थियो,
होइन होइन, नो भोट बढी आयो, भोट धेरैले हालेर हिँड्छ त दुर्गा प्रसाईको जित भयो नि त। सकेसम्म दुर्गा प्रसाईको जित होस्। दुर्गा प्रसाईको हार भएछ भने पनि जसले जिते नि जितोस्, एउटा गफाडी पार्टीले चाहिँ हारोस्, त्यति हो मेरो चाहिँ।
भोज खुवाइदिने तपाईँ। गफाडी पार्टीले हार्यो भने खसी काटेर खुवाउने।
खसी काटेर बसाउँछु। यो कलियुग हो, भेडाको नाम पुतली। तिमीहरूले बद्रीबहादुर र जयकिशन बस्नेतको इन्टरभ्यू आए पनि कमेन्ट ठोक, फिल्मको गीत आए पनि कमेन्ट ठोक, टेलर आए पनि कमेन्ट ठोक भनेर जुन उर्दी जारी गरेको थियो नि, यो कलियुगमा पापको फैसला कलियुगमा यही जन्ममा हुन्छ। मलाई त्यत्रो खेदो खन्यो खन्यो खनेन, 3 दिनपछि एउटा भेडाको पुतलीले इन्टरभ्यू दिएछ, एउटा हाँस उठ्दो कुरो क्या। त्यो हेरेर म यति हाँसी यति खुसी भएँ होइन, सबलाई उर्दी जारी गरेर जयकिशन बस्नेत आउन साथ यो हान्ने भने उनीहरूको साइबर सेनाहरू क्या। अनि 3 दिनपछि एउटा भेडाको नाम पुतलीले इन्टरभ्यू दिएछ, एउटा फतौरी। अनि हाम्रो हर्क साम्बाङको बारेमा कुरा काटिछ मोरीले, 7 लाख भ्युज पेजमा होइन 14 लाख गाली के, त्यो पागल भयो होला क्या त्यो फतौरी। यो जन्म यो धर्म गरे पनि यही जन्ममा त्यसको फल प्राप्ति हुन्छ, पाप गरे पनि यही जन्ममा प्राप्ति हुन्छ क्या। हेर्दै जा न फतौरी, भेडाको नाम पुतली, हेर्दै जा हेर्दै जा, हेरिरहेको छु।
त्यसो भए पासा पल्टिने सम्भावना छ।
पासा कस्तो पासा? हामी कौडा खेलिरहेको छौँ र, के को पासा मतलब बुझिनँ मैले।
अब तपाईँले जुन खसी खुवाउने भन्नुभएको छ नि, हो त्यो पार्टीको पासा पल्टिने सम्भावना छ, हार्ने सम्भावना छ।
ए अँ स्योर सर्ट हाल्छ अन्त भयो मलाई थाहा थिएन।
खसी रेडी भइसक्यो जय सर,
खसी पैसा भएपछि खल्तीमा पैसा हुनुपर्छ, खसी होइन हात्ती पनि रेडी हुन्छ। खसीको कुरै छोडिदिउँ न।
हात्ती त गइसक्यो, विदेश गइसक्यो, भारत कतारमा गइसक्यो हात्ती।
भारत कतार छ अन्त कतारले त्यत्रो हाम्रो लाखौँ दसौँ लाख मान्छेलाई रोजगारी दिएको छ, दुईवटा हात्ती उपहार दियो त के नै बिग्रियो र? ठिक छ, मलाई ठिकै लागिरहेछ। जस्तै अस्ति कतारको राजा आउँदाखेरि बिदा दियो भनेर धेरैले कुरा काटे नि त, दिनुपर्छ। कतार भनेको होइन लाखौँ नेपालीहरूलाई रोजगारी दिने देश हो क्या। कतारको राजा आउँदाखेरि होइन त्यो बिदा दिएर त्यो स्वागत गर्नु, हाम्रो नेपाल भनेको अतिथि देवो भव भन्ने मान्छे हो। ऊ आउँदाखेरि बिदा दिएको राम्रो छ, एक दिन होइन 3 दिन दिनु पर्थ्यो। किनभने कतारमा हाम्रो लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूले पठाएको पैसाले यी नेताहरूले पुरा के अरे होइन करोडौँको गाडी चढेर साइडमा गर्लफ्रेन्ड च्यापेर हिँड्न पाइरहेछन् क्या। कतारको राजालाई सम्मान गरेर त राम्रो छ, कतारको राजालाई सम्मान गरियो, अलिकति बुद्धि छ भने आफ्नै देशको राजालाई पनि सम्मान गरौँ। आफ्नो देशको राजालाई चाहिँ जा जा, कतारको राजा मात्रै राजा, हाम्रो देशको राजालाई सम्मान गर्नुपर्छ। अरू
जस्तो अब त्यसो भए तपाईँले जुन एउटा बकबक गर्ने पार्टी छ त्यो हारेको खण्डमा गफाडी पार्टी
गफाडी गफाडी गफ बाहेक केही पनि आउँदैन। ल नम्बर 1 गफाडी ठग साला हामीलाई आएर धम्की दिन्छ मलाई होइन।
नम्बर 1 गफाडी पार्टी हो त।
मेसेन्जरमा पुरा कति यिनीहरूको छाडा क्या।
त्यो पार्टीले हार्यो भने ठुलो खसी उपहार।
पहिला निरङ्कुश तन्त्र भन्थ्यो, बोल्न पाउँदैन र भन्थ्यो, त्यही पनि मदन कृष्ण हरिवंश दाईहरूको हामीले पुरा प्रहसन हेरेर आइरह्यो, सन्तोष पन्त दाईहरूको हेरेर आइरह्यो होइन।
यी भरौटेहरूको त लागि होइन नराम्रो, यिनीहरूले नराम्रो काम गर्यो भने पनि होइन भन्न नआउने, खनिने अरिङ्गाल साला। अनि धम्की हान्छ फेरि, कति यिनीहरूको आँट क्या, सिधै आफ्नै त्यो फेक आइडी होइन क्या, रियल आइडीबाट धम्की हान्छ नि यार। दम छ भने आन अगाडि साला। म्याक्सिमम् गरे के गर्छ, एउटा ज्यान लिन्छ होला, अरू के गर्छ, थुन्छ होला, डाइरेक्ट डाइरेक्ट भन्छ यार। अब हाम्रा मान्छे छन्, अब यसका दिन गए, यसलाई थुन्ने हो अरे, थुन्न आन सक्छ भने दम छ भने के कारणले थुन्ने हुन त यिनीहरूको भन्न सकिन्न। आफै लगेर घरमा हतियार राखिदिएर यो हतियार त जयकिशनको हो भन्दै नि भइहाल्यो, अथवा कुनै ड्रग लगेर जयकिशनको घरमा राखेर यो ड्रग हामीले भेट्यौँ भनेर गरे नि भइहाल्यो होइन। नेपालमा जे पनि हुन्छ क्या, यो जे पनि गर्न मिल्ने तन्त्र अहिले आयो क्या। गणतन्त्र भन्छ, प्रजातन्त्र भन्छ, यत्राको प्रजातन्त्र यत्राको गणतन्त्र, कोही बोल्नै पाउँदैन भने के को गणतन्त्र? कहाँ संविधानमा चाहिँ लेखाएको छ बोल्न पाउँछ जनता, अनि के बोल्यो भने आफूलाई मन परेको नेता आफ्नो पार्टीलाई कसैले के नराम्रो पनि होइन, गल्ती औँलाइदियो भने होइन खनिने क्या। राँडीको छोरो भनेको छ, रन्डीको बान भनेको छ, रिप भनेको छ। फेरि त्यो रिप लेख्नेलाई रिपको मतलब के भनेर एउटालाई सोधेको थिएँ, त्यो पनि थाहा छैन अरे, फेरि रेस्ट इन पिस भन्ने पनि थाहा छैन अरे। फेरि यतिकै अब रिप भनेको चाहिँ अब ऊ केही नराम्रै शब्द भनेर लेखिरहेको छन्। अनि यस्ता मान्छेहरूले त्यही भएर यो नेपालमा होइन जुनसुकै पार्टी आए पनि त्यही हो होइन। यो इलाममा जोसुकैले जितोस्, मलाई मतलब केही होइन, केही पनि तातो यत्र केही पनि हुँदैन।
हुने चाहिँ केही होइन, विकास हुँदैन इलामको विकास
अहिलेसम्म केही भएको छैन। इलाम अस्ति भर्खर म सुटिङमा गएर आयो। इलाम भनेको त एउटा पर्यटनको हिसाबले कम त राम्रो बनाउन सकिन्छ।
हो।
पोखरा इलाम भनेको त होइन एउटा हाम्रो धरतीको स्वर्ग हो क्या इलाम भने।
मुस्ताङ
मुस्ताङ बाटै छैन, गान्ठाङ र गुन्टुङ, गान्ठाङ र गुन्टुङ।
तर नारा त ठुला ठुला लगाए नि नेताहरूले त।
नारामा अल्मलिने जनता मूर्ख हो नि त, जसले जे भने त्यही पत्याइदिने। हाम्रो देश यस्तो भइसक्यो होइन, कोही मरिरहेछ, मर्ने बेला त मान्छेले झुटो बोल्दैन नि त। यदि म मर्दैछु, मैले कुनै सत्य कुरा मेरो नपत्याउँदा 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 म डिप्रेसनमा गएर म मर्ने भएँ, मैले आएर लाइभ आएर मैले कसैको पोल खोलेँ भने पनि यो देशमा पत्याउँदैन के। यति हामी कठोर भइसक्यौँ, यति झोले भइसक्यौँ, कठोर होइन के, झोले झाम्टे। आफ्ना कति न आफ्नै मैले झर्केलो बाउ जस्तो के यस्तो भइसकेका छौँ के। मर्न लागेको मान्छेकोलाई समेत होइन हामी गाली गर्छौँ, ए त हाम्रो मान्छेलाई यस्तो भन्ने, हाम्रो भगवान्लाई यस्तो भन्ने, हाम्रो पार्टीलाई यस्तो भन्ने, यो खत्तम, यो मरेकै ठिक हो भन्ने, यो हाम्रो देशको समाज भइरहेछ क्या अहिले।
यही हो त हाम्रो संस्कार।
कसैले यही हो हाम्रो संस्कार, यही हो रहेछ। यो प्रजातन्त्र भने यही रहेछ, लोकतन्त्र भने यही रहेछ, गणतन्त्र भने यही रहेछ। इलाममा जसुकैले जितोस्, इलामका जनताहरूलाई केही हुनेवाला छैन के, केही हुँदैन। यिनीहरू जितेर यहाँ संसदमा आउँछन्, भत्ता खान्छन्, तलब खान्छन्, ठेक्कापट्टा लिन्छन् होइन, त्यही हो।
गफ दिन्छन्,
यिनीहरूको त अहिले शक्ति प्रदर्शन गर्ने एउटा ठाउँ भइरहेछ कि इलाम। इलामको चुनाव सबै देखेरहेछ भनिहालेँ। मेरा साथीहरू अहिले काठमाडौँ कोही पनि छैन, सबै स्पोन्सरमा अगाइरहेछ। को पाइन्छ तिमीहरू यहाँबाट कहाँ रहेछौ, म छक्क परिरहेको छु। मिडिया कोही छ अहिले काठमाडौँमा? सबै उता, सबै बिग्रिसक्यो, सबै बिग्रिसक्यो भने।
सबै बिकिसक्यो नि, हामी मात्रै छौँ काठमाडौँमा।
जस्तै अब मिडियाको कुराहरू है, एउटा चर्चित मिडिया छ होइन, त्यहाँ चाहिँ म त्यो मिडियाको एकदम फ्यान। म त्यो हरेक इन्टरभ्यू त्यो मिडियामा अलि लामो लामो इन्टरभ्यू आउँछ क्या, डाक्टर सुरेन्द्र केसी अनि हाम्रो के थुप्रै त्यस्तै त्यस्तै मान्छेहरू, हाम्रो सुन्दरमणि दीक्षित, स्वागत नेपाल, यस्ता अलि अलि बुद्धिजीवी भनाउँदाहरूको इन्टरभ्यू आउँछ, लामो लामो आउँछ। म फेरि लामै इन्टरभ्यू हेर्नुपर्ने मान्छे के, अनि एक घन्टा पनि एक घन्टा न स्किप न के, पुरै हेर्ने मान्छे। त्यस्तो च्यानलमा के छ भने डाक्टर सुरेन्द्र केसी त एउटा हाम्रो देशको एउटा बौद्धिक वर्गमा पर्ने मान्छे हो नि, उसले एउटा कुरा गरेर आउँछ होइन, त्यो च्यानलले टाइटल के राखेको थाहा छ?
हो,
फलानु नेताको पक्षमा खम्बा बनेर उभिए डाक्टर सुरेन्द्र केसी भनेर लेखिदिन्छ। जबकि त्यही त त्यो खम्बा बनेर उभियो भनेर नेता छ नि, उसको विरोधमा सुरेन्द्र केसीले बोलेर आउँछ फेरि।
त्यो पनि बिक्यो।
कस्तो मिडिया हो यो? त्यो मिडिया यति घटिया मिडिया हो होइन। म पहिला एकचोटि राजेन्द्र खड्की र मेरो लफडा परेको थियो नि, दुईजनाको फाइट परेपछि एउटा मिडियाले होइन राजेन्द्र खड्कीलाई बोलाएर इन्टरभ्यू लिएपछि मलाई बोलाउनु पर्दैन? राजेन्द्र खड्कीको भर्सन राख्ने, एक एक घन्टा डेढ डेढ घन्टाको लामो इन्टरभ्यू होइन, त्यस्तो च्यानल थुप्रै थियो त्यो बेला। ए सुरेन्द्र केसी हुने च्यानल पनि एउटा त्यसमा नि पर्छ, अरू पनि एउटा केटीले चलाउने च्यानल खै के के च्यानल थियो होइन। राजेन्द्र खड्कीलाई बोलाएपछि जयकिशनलाई बोलाउनु पर्दैन? त्यति एउटा सेन्स छैन। तिमीहरू पत्रकार कि पत्रकार, पढेर बन्या पत्रकार कि यो पैसा रुपियाँ हड्डी खाएर बनाए पत्रकार। मैले उदाहरण मात्र दिएँ राजेन्द्र दाईको। राजेन्द्र खड्की र मेरो झगडा हुँदाखेरि जस्तै मजाको टिभी थियो, मजाको टिभी भन्ने जुन च्यानल छ नि उसले मेरो लिएपछि राजेन्द्र खड्कीको पनि लियो होइन। जस्तै चुल्टी अङ्कलले राजेन्द्र खड्की र जयकिशन बस्नेतलाई नै बोलाएर लियो। अरू च्यानल पनि थुप्रै छ, मेरो लिएपछि राजेन्द्र खड्कीको पनि लिन्थ्यो, राजेन्द्र खड्कीको लिएपछि मेरो पनि लिन्थ्यो। तर यो भरौटे साला बिकेका यो होइन, त्यो पैसा रुपियाँ हड्डीमा बिकेका च्यानलहरू होइन, राजेन्द्र खड्कीको एकतर्फी कुरा राख्ने मेरो छैन, तर तिनीहरूले एउटामा राख्ने म 50वटामा हालिदिन्थेँ कि फेरि। मेरा पनि च्यानल छन्, म पनि मिडियामा आइसकेँ, यस्तो छ क्या। अब सुरेन्द्र केसीले एउटा चिज भन्ने, डाक्टर सुन्दरमणि दीक्षित एकदम सटिक विश्लेषण गर्ने मान्छे, उसले एउटा गफाडी नेताको एउटा इन्टरभ्यू मैले हालसालै कहिले हो 4-5 दिन अगाडि हेरेको थिएँ होइन। यो मान्छे यस्तो एकदम गफ मात्रै भयो, काम के पनि होइन, यस्तो उस्तो सब होइन, त्यो भनिरहेको छैन। टाइटल के थाहा छ?
खम्बा बनेर
खम्बा बनेर उभिए, गरे प्रशंसा, फलानो त भगवान हो भने डाक्टर सुन्दरमणि दीक्षितले यत्र भनेको छ। त्यहाँ यो कस्तो पत्रकार हो क्या? त्यो च्यानल के हो? हुन त उसलाई मैले त त्यसलाई अनसब्सक्राइब हानेपछि होइन, एकजनाले हानेर त्यसलाई के मतलब त्यो लाखौँ भएको ठाउँमा। तर एउटा
त्यसमा तिनीहरू पनि बिके है यो पनि।
सबै इलाममा छन् अहिले। ल इलाममा कति फेरि कति यस्ता मिडिया पनि छन् है, फेरि उनीहरू आफ्नै खर्चमा गएका छन्, आफै होटेलमा बसेका छन्, अनि आफै आफ्नो तरिकाले रिपोर्टिङ गरेका छन्। तर अधिकांश कोही दुर्गा प्रसाईले लिएर गएको छ, कोही कसले लिएर गएको छ, कोही कसले लिएर गएको छ, सबै स्पोन्सर हो क्या। कोही रासोपाले लिएर गएको होला, कोही काङ्ग्रेसले लिएर गएको होला, कोही एमाले लिएर गएको होला, कसले लिएर गएको होला, सबै उनीहरूलाई रमाइलो क्या। एउटा हाम्रो देश बिग्रिएको कारण यही हो क्या, चुनावको बेलामा मासु भात र रक्सीको तालमा सबै पछाडि लाएर हिँड्छौँ अलिअलि पैसाको भरमा, अनि यस्तै मान्छेले अनि त्यो खर्च भएको पैसा त उठाउनु पऱ्यो, कहाँबाट उठाउने भन्दा हामी नेपालीलाई र नेपाललाई नै लुटेर उठाउँछन् क्या,
अबको 2-3 दिनपछि त यो त इलामको त्यत्रो त्यो माहौल थियो नि, त्यो त अब शून्यमा झरिने भयो।
सिद्धिन्छ। तर एउटा इलामी जनताहरूलाई त्यहाँको होटल व्यवसायीहरूलाई अलिक फाइदा भयो होला, किनभने होइन यहाँबाट त्यो हजारौँ मान्छेहरू गएका छन्, त्यहाँ भोट दिने जति मान्छे छ त्योभन्दा बढी त यहाँबाट होइन हरेक पार्टीको चम्चे बनेर गएको होला नि क्या, कोही कसको चम्चे, कोही कसको चम्चे, कोही कसको चम्चे होइन। तर जयकिशन बस्ने त्यसमा जाँदैन क्या। मलाई धेरैले बोलाएको थियो, म त होइन उल्टो पैसा लिएर पनि जान सक्थेँ, म यत्रो पनि जान्थेँ, आएको थियो मलाई आएको थियो होइन।
ए पार्टीबाट पनि अफर आएको थियो तपाईँलाई खान बस्न फेरि उल्टो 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 ए
खाना बस्न मात्र होइन, उल्टो पैसामा बार्गेनिङ पनि गर्न खोजिरहेको थियो, तपाईँलाई कति चाहिन्छ भनेर।
ए त्यत्रो अफर पनि आयो तपाईँलाई, पैसाको अफर आयो।
किनभने म कलाकार मात्र होइन, म सामाजिक सञ्जालमा पनि भाइरल मान्छे, त्यही माथि इलाममा मेरो एकदमै साथीभाइहरू धेरै छन्, अलिक पकड पनि मेरो राम्रो छ। अहिलेको मेरो ड्राइभर छ नि केशर बहादुर कोइराला, उसकै एरियामा चुनाव भइरहेछ, उसको जति पनि साथीभाइहरू छ नि सबैलाई मैले फोन गरेर भन्दा नो भोट, हामीले गर्ने त्यति हो।
हो ए
तर इलाममा जसले जिते पनि जुन जोगी अनि कानै चिर्या हो, तर केही समयको लागि पनि इलामलाई एउटा रमाइलो एउटा मेला महोत्सव जस्तो भयो, होटल व्यवसायीहरूलाई अलिकति फाइदा पनि भयो।
एक हप्तापछि केही हुँदैन।
अब त्यसपछि चिलिम फर्किन्छ, यिनीहरू यहाँ आउँछन्, यहाँ आएर फेरि खान थाल्छन्, ठेक्का पट्टा ऊ कसलाई जागिर लाउने, स्वास्नीलाई के पोस्ट दिने, गर्लफ्रेन्डलाई कता लाने, गर्लफ्रेन्डका मान्छेहरूलाई कुन देश पठाइदिने, कताको भिसा लगाइदिने, सब काम यही हो होइन। गर्नेवाला कोही पनि केही पनि छैन। तर एउटा कुरो त्यही इलामको चुनावमा अब 3-4 दिनमा रिजल्ट आइहाल्छ होइन। मेरो अब अन्तिममा भनाइ पनि यही हो, सकेसम्म दुर्गा प्रसाईले जितोस् भने मतलब धेरैले भोट नहाले होस्, हाले भए पनि होइन एउटा पार्टीले हारोस्, अरू जसले जिते नि बाल छैन।
हस्, धन्यवाद महत्त्वपूर्ण समयको लागि तपाईँलाई।
धन्यवाद, नमस्ते। अब मलाई कति गाली गर्छन् मलाई थाहा छ, यहाँ खनिदिन्छन् सालाहरू खन्ने।